नमस्कार दर्शकवृन्द, तपाई हेर्दै हुनुहुन्छ nepalisrael.net अर्थात् a1nepal.com। सदाझैं आजको यस कार्यक्रम विशेष रिपोर्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता सुभद्रा भण्डारी। दर्शकवृन्द, रोजगारीको सिलसिलामा इजरायलमा रहेका मगर समुदायहरूको संस्था नेपाल मगर समाज इजरायलले यो वर्ष पनि माघे संक्रान्ति पर्वको उपलक्ष्यमा एक विशेष सांस्कृतिक साँझ तथा रात्रिभोज कार्यक्रमको आयोजना गरी भव्य रूपमा सम्पन्न गरेको छ।
मान्छे
मसँग त्याग र सङ्घर्षको कथा नगर, म त जानकी सीताको जन्मथलोमा हुर्केको मान्छे।
मसँग वीरताको कुरा नगर, म त गोर्खाली जन्माउने देशको मान्छे।
मसँग नम्रताको कुरा नगर, म त 10 औँला जोडी शिर झुकाई आतिथ्य प्रदान गर्ने देशको मान्छे।
यो मिठो आदर्श वाक्य सँगसँगै यहाँ उपस्थित रहनुभएका हाम्रा सम्पूर्ण महानुभावहरूमा हामी कार्यक्रम सञ्चालक द्वय म धनुकाउचा मगर
र म लता पुन मगरको चिसो चिसो मौसममा न्यानो न्यानो झोर्ले अनि नमस्कार स्वीकार्नुहोस्।
जोरले अनि नमस्कार स्वीकार्नुहोस्। वेशभूषा, भाषा, धर्म, संस्कृतिको संरक्षण एवं विश्वभरिका मगरहरूको एकता माघे सङ्क्रान्ति पर्वको विशेषता भन्ने मूल नाराका साथ आज मिति विक्रम सम्वत 2071 साल माघ 2 गते तदनुसार इस्वी सम्वत 2015 जुलाई 16 तारिकका दिन मगरहरूको महान चाड माघे सङ्क्रान्तिको उपलक्ष्यमा नेपाल मगर समाज इजरायलले आयोजना गरेको यस माघे सङ्क्रान्ति सांस्कृतिक साँझमा सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हामी हार्दिक स्वागत गर्दै उक्त यस माघे सङ्क्रान्ति सांस्कृतिक साँझलाई हामी हर्ष अनि उल्लासका साथ मनाउन गइरहेका छौँ।
मगर भाषा, वेशभूषा, धर्म संस्कृतिको संरक्षण एवं विश्वभरिका मगर समुदायको एकता माघे संक्रान्ति पर्वको विशेषता भन्ने मूल नाराका साथ गत शुक्रबार इजरायलको तेल अभिभ यातखारुचिम मार्ग स्थित ई पार्टी प्यालेसमा माघे संक्रान्ति साँझ तथा रात्रिभोज विशेष कार्यक्रमको आयोजना गरी माघे संक्रान्ति पर्व भव्य रूपमा मनाएको हो। नेपाल मगर समाज इजरायलका अध्यक्ष बसन्त राजकोटी मगरको सभापतित्व, इजरायलका लागि नेपाली राजदूत महामहिम प्रहलाद कुमार प्रसाईको प्रमुख आतिथ्यता, साथमा उहाँकी धर्मपत्नी सीता प्रसाई, आदिवासी जनजाति महासंघ इजरायलका उपाध्यक्ष भूपेन्द्र गुरुङको विशेष आतिथ्यता रहेको उक्त कार्यक्रममा नेपाली राजदूतावास इजरायलकी द्वितीय सचिव रोशन खनाल, एनआरएन इजरायलका प्रवक्ता टीका पहाडी, तमु समाज इजरायलका अध्यक्ष टिक कुमार गुरुङ, नेपाल तामाङ समाज खेदुङ इजरायलका अध्यक्ष उर्मिला पाखरिन, किराँत राई यायोख्या नेपाल इजरायलका अध्यक्ष बालकुमार राई, नेवा खला इजरायलकी अध्यक्ष रन्जु बाबा श्रेष्ठ लगायत इजरायलमा रहेका विभिन्न जातीय तथा सामाजिक संघ संस्थाका प्रतिनिधिहरू लगायत संचारकर्मीहरूको उल्लेख्य उपस्थिति रहेको थियो।
अतिथिको आसन ग्रहणका क्रममा तमु समाज इजरायलका अध्यक्ष श्री डिक कुमार गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नेपाली राष्ट्रिय गानको सुमधुर धुनसँगै औपचारिक कार्यक्रमको सुरुवात गरिएको उक्त कार्यक्रममा प्रमुख अतिथि महामहिम प्रसाईले पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गर्नुभएको थियो।
आदरणीय सम्पूर्ण महानुभावहरू ताली बजाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद हाम्रा प्रमुख अतिथिज्यू।
नेपाल मगर समाज इजरायलकी महासचिव माया घले मगरले आफ्नो व्यस्त समय र चिसो मौसमका बावजुद पनि मगर समुदायको विशेष सांस्कृतिक पर्व माघे संक्रान्तिको अवसरमा आयोजित उक्त कार्यक्रमलाई विशेष महत्व दिएर कार्यक्रममा उपस्थित भएकोमा सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्नुभएको थियो।
तथा अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस् फेरि पनि मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई स्वागत, माघे सङ्क्रान्तिको उपलक्ष्यमा हार्दिक स्वागत शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस्तो जाडो महिनामा पनि दुःख कष्ट गरेर यहाँ आज उपस्थित हुनुभयो। हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट र मगर समाज इजरायलको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। माघे सङ्क्रान्ति एउटा मगर समुदायको राष्ट्रिय पर्वको रूपमा चाहिँ एउटा घोषणा गरिएको छ। हामी नेपालीहरू धेरै जाति, धेरै भाषा, धेरै संस्कृतिको एउटा धनी देश नेपाल हो। हामी जुनसुकै देशको एउटा कुनामा रहौँ, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो वेशभूषालाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ भन्दै मेरो दुई शब्द भनाइलाई अन्त्य गर्न चाहन्छु।
त्यस्तै कार्यक्रममा शुभकामना मन्तव्य दिनुहुँदै प्रमुख अतिथि प्रसाईले नेपालीहरूको सांस्कृतिक पर्व माघे संक्रान्ति पर्वको विशेषतामाथि चर्चा गर्नुभएको थियो।
धन्यवाद।
अब माघे सङ्क्रान्तिको बारेमा अघि नै पूर्ववक्ता मित्रले भनिसक्नु भएको छ, तैपनि म दुई चारवटा कुराहरू यहाँ थप्न चाहन्छु। माघे सङ्क्रान्ति हाम्रो वास्तवमा माघे सङ्क्रान्ति अब कसैले यो हाम्रो मगर समुदायले बडो धुमधामको साथ मनाइने एउटा पर्व हो भनेदेखि यस्तै गरेर थारू समुदायले पनि नयाँ वर्षको रूपमा माघे सङ्क्रान्तिलाई मनाउँछ। एउटा बाली भित्राइसकेको उत्सवको रूपमा पनि यसलाई मनाइन्छ र यस्तै गरेर किराँत समुदायले पनि यसलाई मनाउने चलन छ। अघि हाम्रो दीपकजीले यसमा प्रश्न पारिसक्नु भएको छ। अनि यसलाई के भनिन्छ भने मकर सङ्क्रान्ति पनि भनिन्छ। सङ्क्रान्ति भनेको के हो भनेदेखि सूर्यको एउटा राशिबाट अर्को राशिमा प्रवेश गर्ने दिनलाई सङ्क्रान्ति भनिन्छ। अनि सूर्य चाहिँ मकर राशिमा प्रवेश गर्ने भएको हुनाले यसलाई मकर सङ्क्रान्ति पनि भनिन्छ। र के मानिन्छ भने सूर्य यो माघे सङ्क्रान्तिदेखि उत्तरतिर लाग्छन् अनि उत्तरी गोलार्धमा दिन लामो हुँदै जान्छ, दक्षिणी गोलार्धमा दिन छोटो हुँदै जान्छ। उत्तरी गोलार्धमा दिन लामो हुने भनेको अब उत्तरायण सुरु भयो। यो उत्तरायणको 6 महिनाहरूलाई विभिन्न शास्त्रहरूमा पवित्र महिनाहरू मानिन्छ। धेरै जसो धार्मिक कार्यहरू यो आउने महिनाहरूमा गरिन्छ। त्यसैले यो माघे सङ्क्रान्तिमा विभिन्न पूजाहरू गर्ने, आफ्नो पुर्खाहरूलाई सम्झने र विभिन्न किसिमको धार्मिक अनुष्ठानहरू गर्ने काम पनि गरिन्छ। र त्यस्तै गरेर मैथिली समुदायले र नेवार समुदायले पनि माघे सङ्क्रान्तिलाई भव्यताका साथ मनाउँछ।
महामहिम प्रसाईले नेपाली समाजमा मगर समुदायको बाहुल्यतामाथि प्रकाश पार्दै नेपालको कुल जनसंख्यामा मगर समुदायको जनघनत्व उल्लेख्य रहेको बताउनुहुँदै मगर जाति जनजाति समुदायको सबैभन्दा ठूलो समुदाय र नेपालको लागि शरीरको पहिलो अङ्ग भएको बताउनु भएको थियो। उहाँले अन्तर्राष्ट्रिय स्तरमा नेपालीहरूको वीरताको कुरा गर्दा पहिलो दोस्रो विश्वयुद्धका दौरान कुल 13वटा भिक्टोरिया क्रस पाउने वीर नेपालीहरूमा 5 जना मगर समुदायका नेपालीहरू रहेको बताउनुभयो।
मगर समुदाय एउटा उल्लेख्य सङ्ख्यामा रहेको समुदाय हो। नेपालको जनसङ्ख्याको दृष्टिकोणले हेर्ने हो भने झन्डै 7.125 अर्थात् 7% भन्दा बढी नेपालको जनसङ्ख्यामा मगर समुदाय पर्छ। अब छेत्री बाहुनदेखि पछाडि तेस्रो समुदायमा मगर समुदाय पर्छ। जनजाति समुदायहरूमा सबभन्दा ठुलो समुदाय मगर समुदायको पर्छ। अब के छ भन्नुहुन्छ भने मगर समुदाय यहाँ मात्रै होइन, मगर समुदायहरू अब त्यस्तै गरेर भारत, भुटान, बङ्गलादेश, देहरादुन, दार्जिलिङ, सिक्किम, आसाम, नागाल्यान्ड, भाक्सु र संसारभरि नै फैलिएको छ। र मगरहरूको आफ्नो एउटा विशिष्ट इतिहास, एउटा गौरवशाली इतिहास छ। मगर राजा मानिन्छन्। खास गरेर यो कालीगण्डकीको किनारमा पहिला राज्य गर्नेहरू, त्यो एरियाको किनारमा राज्य गर्ने मगर राजाहरूले पहिला अरमुडी राजालाई मगर राजाको रूपमा कतिपय विद्वानहरूले मान्छन्। उनीहरूले काश्मीरको आक्रामक राजा जयापीडलाई त्यसबेला विजय गरेका थिए। र खास गरेर वीरताको क्षेत्रमा मगरहरूको पनि आफ्नै उल्लेखनीय नाम छ। संसारभर नेपालीहरूको नाम चलाएको छन्। जस्तै पहिलो र दोस्रो विश्वयुद्धमा गर्दाखेरि जम्मा 13वटा पाउने भिसीहरूमा 5वटा मगरहरूले मात्रै प्राप्त गरेका थिए। म केही त्यसबेला भिसी मगरहरूको नाम यहाँ भन्न चाहन्छु। जस्तो राइफलम्यान कुलवीर थापा फर्स्ट वर्ल्ड वारमा पाउनु भएको थियो, राइफलम्यान कर्णबहादुर राणा, त्यसै गरेर दोस्रो विश्वयुद्धमा सुबेदार लालबहादुर थापा, यसै गरेर सुबेदार नेत्रबहादुर थापा बर्माको लडाइँमा पाउनु भएको थियो उहाँले। अनि पाल्पा र मकवानपुरको राज्यहरूको बारेमा मैले चर्चा गरेँ। त्यसबेला एउटा शक्तिशाली र प्रभावशाली मगर राज्यको रूपमा रहेको थियो। यसरी मैले के भन्न खोजेको भनेदेखि मगर संस्कृति नेपालको लागि नेपाली संस्कृतिहरूको विभिन्न पाटोहरूमा मगर संस्कृतिको र मगर भाषाको उल्लेखनीय योगदान छ।
र यसरी नेपालको एउटा विशाल संस्कृति सिर्जना गर्नको लागि मगर संस्कृतिको महत्त्वपूर्ण योगदान।
त्यस्तै कार्यक्रममा मगर समाज इजरायलका सल्लाहकार दीपक राणा मगरले माघे संक्रान्ति पर्वको विस्तृत जानकारी दिनुभएको थियो।
यहाँहरूलाई मैले यो माघे सङ्क्रान्तिको बारेमा धेरै भनिराख्नु सायद नपर्ला, धेरैलाई यो कुरा जानकारी हुन सक्छ। तर पनि नेपालको सन्दर्भमा 2065 सालमा यो माघे सङ्क्रान्तिलाई नेपाल सरकारले राष्ट्रिय पर्वको रूपमा घोषणा गरिसकेको छ। हाम्रो मगर जातिको भनेर र त्यस मात्र नभएर तपाईँको चाहिँ नि थारू जातिले यसलाई माघी पर्व भनेर मनाउने गर्छ र यसलाई पनि 2065 सालमै नेपाल सरकारले राष्ट्रिय पर्वको रूपमा घोषणा गरिसकेको छ। र त्यसका अलावा यो किराँत लिम्बू जाति भन्छ यसलाई हैन, र यसको आफ्नै भाषामा यिनीहरूले यो चाड मनाइरहेको हामीले पाउँछौँ। यो फेकुवा ताङनाम भनेर यो विक्रम सम्वत सुरु हुनुभन्दा अगाडि 3060 वर्ष अगाडि यो किराँत सम्वत सुरु भएको भनेर यो किराँत लिम्बूहरूका विद्वानहरूले यसलाई दाबी गरेर गर्दै आउनुभएको छ। हामीले त्यो कुराहरू अखबारहरूमा, हामीले समाचारहरूमा हामीले त्यो पढ्न पाउँछौँ। र यो माघे सङ्क्रान्तिको बारेमा हुन त यो हिन्दू धर्मावलम्बीका मान्छेहरूले पनि, मानिसहरूले पनि यसलाई मनाउने गर्दछन् र यसलाई हामीले मगर जातिले यसलाई आफ्नै हिसाबले मनाउँदै आइरहेको हामी पाउँछौँ। जस्तो कि यो माघे सङ्क्रान्तिको बेलामा बिहानै छोरा मान्छेहरू नदी पँधेर पोखरी तालमा गएर स्नान गर्ने, त्यहाँ जौ तिल मासको तपाईँको टिका लगाउने अनि तपरी धुनामा तपाईँको त्यसमा अक्षताहरू राखेर पैसा राखेर दियो बालेर त्यो खोलामा बगाइदिने काम गर्नुहुन्छ अरे। त्यो बगाइदिँदाखेरि तपाईँको चाहिँ वर्षभरिको पापहरू, आफूले गरेका पापहरूबाट हामीले त्यसबाट हामी मुक्त, त्यसबाट हामी मोचन प्राप्त गर्छौँ भनेर त्यो खालको एउटा त्यस्तो खालको एउटा आम एउटा विश्वास, आम जनविश्वास रहेको हामी पाउँछौँ। र त्यसै गरी यो अवसरमा चेलीबेटीहरूले आफ्नो दाजुभाइको लागि माइतीमा अब के भन्नु पाहुर लिएर, पाहुरको रूपमा रोटी रक्सी यस्तै खानेकुराहरू लिएर आउने गर्नुहुन्छ। र अनि दाजुभाइहरूले आफ्नो चेलीबेटीहरूलाई टिका लगाएर दक्षिणा दिएर र यसरी सबै सपरिवार एकै ठाउँमा बसेर रमाइलो एउटा एक किसिमको चाहिँ एउटा सौहार्दपूर्ण वातावरणमा एउटा खुसीहरू साटासाट गर्ने, सुख दुःख कुराहरू साटासाट गर्ने कामहरू गर्दै यसरी माघे सङ्क्रान्ति मनाउने काम गरिन्छ।
त्यसैगरी कार्यक्रममा शुभकामना मन्तव्य राख्दै नेपाल आदिवासी जनजाति महासंघ इजरायलका उपाध्यक्ष भूपेन्द्र गुरुङले नेपालमा संविधान निर्माण प्रक्रियाबारे कुरा गर्नुहुँदै नेपाली राजनीति पहिचान पक्षधर र पहिचान विरोधी दुई धारबाट अघि बढिरहेको अवस्थामा नेपाल आदिवासी जनजाति महासंघ इजरायलले पहिचान सहितको संघीयताको निम्ति जोरदार पक्ष लिइरहेको बताउनुभयो। पहिचान सहितको संघीयताको विषयलाई जातीयतातर्फ मोडिए पनि आफूहरू त्यसतर्फ नभएको समेत बताउनु भएको थियो। त्यस्तै उपाध्यक्ष गुरुङले आफ्नो संस्कृतिको जगेर्नाको निम्ति यस किसिमको सांस्कृतिक कार्यक्रमको आयोजना गरेकोमा मगर समाज इजरायलप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै माघे संक्रान्ति पर्वको शुभकामना व्यक्त गर्नुभएको थियो।
संविधानकै कुरातर्फ यहाँहरूलाई थाहा भएको कुरा हो। अहिले राष्ट्रमा दुई पक्षधर देखिएको छ, एउटा पहिचान पक्षधर र अर्को पहिचान विरोधी भनौँ। हामीले नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलले पहिचान सहितको सङ्घीयताको निमित्त जोरदार सपोर्ट गरेका छौँ। अन्य कुरातर्फ नजाउँ। हाम्रो कला संस्कृति वेशभूषा धर्मलाई बचाउनको निमित्त जुन आज यस मगर समाजले कार्यक्रम गरेको छ, यस निमित्त हामी धेरै नै हृदयदेखि नै खुसी छौँ। किनभने मगर समाज भर्खर भर्खर मात्रै स्थापना भएको हो। 2 वर्षको अन्तरालमा यति छिटो प्रगति गर्नु भनेको यो धेरै नै हो। एउटा हामी मगर समुदाय या भनौँ आदिवासी जनजातिभित्र अहिले चेतना थोरै भए पनि उत्पन्न भएको छ भन्ने मलाई लागिरहेको छ। तसर्थ यो आन्दोलन पहिचान सहितको सङ्घीयताको निमित्त मान्छेले अहिले जातीयतातर्फ कुरा अगाडि मोडिदिएको छ, तर वास्तवमा भन्ने हो भने हामी जातीयताको तर्फ छैनौँ। हामीले हाम्रो गुम्न लाएको या अथवा भनौँ राज्य व्यवस्थाबाट थिचोमिचो गरिएको जुन आदिवासी लगायत उत्पीडन वर्ग, महिला वर्गहरूको छ, उहाँहरूको निमित्त एउटा आवाज बुलन्द गर्ने एउटा कोसिस हो। यो लडाइँ हिजो पनि थियो, आज पनि माघ 8मै सम्बोधन हुन्छ भन्ने हामीलाई छैन। त्यसैले नेपाल आदिवासी जनजाति महासङ्घ इजरायल लगायत 22वटा राष्ट्रका महासङ्घहरूले यस नेपाल राष्ट्रिय आन्दोलन जुन पद्मरत्न तुलाधर ज्यूको।
कार्यक्रममा प्रवासी भूमि इजरायलमा रहेर लामो समयदेखि सामाजिक पत्रकारिता गर्दै आउनुभएका नेपाल इजरायल .नेटका निर्देशक तथा समाजसेवी श्री कृष्ण भण्डारीलाई उहाँले गर्दै आउनुभएको कार्यको उच्च कदर गर्दै सम्मान गरिएको थियो।
प्रवासी भूमि इजरायल लगायत विश्वका विभिन्न क्षेत्रहरूमा रहेका नेपालीहरूमा सत्य तथ्य खबरहरू सम्प्रेषण गरी सुसूचित समाज निर्माणको खातिर निरन्तर लागि पर्नुभएका तपाईँ नेपाल इजरायल .नेटका निर्देशक श्रीकृष्ण भण्डारीज्यूलाई यहाँ र यहाँको संस्थाले सञ्चार तथा सामाजिक क्षेत्रमा पुर्याउँदै आएको योगदान तथा नेपाल मगर समाज इजरायलको स्थापनाकालदेखि यस संस्थाको हितको खातिर पुर्याउँदै आउनुभएको योगदानको उच्च कदर गर्दै ससम्मान यो सम्मान पत्र प्रदान गर्दछौँ। आगामी दिनहरूमा सञ्चार क्षेत्रको माध्यमबाट नेपाली जन र जननीको लागि अझ सशक्त रूपमा लागि पर्नुहुनेछ भन्ने विश्वास पनि हामी प्रकट गर्न चाहन्छौँ। हामी नेपाल मगर समाज नेपाल इजरायल .नेटका निर्देशक श्री कृष्ण भण्डारीज्यूलाई हामी यस स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ र धन्यवाद।
त्यस्तै कार्यक्रमको समापन गर्दै कार्यक्रमका सभापति बसन्त राजकोटी मगरले प्रायजसो सबै नेपालीहरूले मनाउने माघे संक्रान्ति पर्व मगर समुदायमा विशेष सांस्कृतिक पर्वको रूपमा मनाउने गरेको बताउँदै माघे संक्रान्ति पर्वको बारेमा संक्षिप्त जानकारी गराउनु भएको थियो।
महामहिम राजदूत श्री
त्यस्तै उहाँले व्यस्त समय र चिसो मौसमका बावजुद पनि कार्यक्रममा उपस्थित भइदिएकोमा नेपाली राजदूत महामहिम प्रहलाद कुमार प्रसाई तथा उहाँकी धर्मपत्नी लगायत सम्पूर्ण उपस्थितहरूप्रति हार्दिक आभार प्रकट गर्नुभएको थियो। उहाँले कार्यक्रम सफल बनाउन लागि पर्ने मगर समाज इजरायलका पदाधिकारी तथा सदस्यहरूप्रति आभारी हुँदै धन्यवाद व्यक्त गर्नुभएको थियो।
विकास हो र सांस्कृतिक विकासको स्थापित बिन्दु भनेको हाम्रो चाडपर्व नै हो। र हाम्रो मगर समुदायको उदय सँगसँगै र सामाजिक अभ्याससँगै तमाम चाडपर्वहरू मध्ये हाम्रो मगरहरूले विशेष रूपमा मौलिक रूपमा चाडपर्व मनाउँदै आइरहेको माघे सङ्क्रान्ति हो। र हाम्रो नेपालमा माघे सङ्क्रान्ति नेपालका सम्पूर्ण धेरैजसो सबै जातिहरूले मनाउने गरिन्छ। र हाम्रो मानव समुदायमा प्राचीन कालदेखि नै हाम्रा जिजु पुर्खाहरूले जति बेला घुम्ते युगहरू थियो त्यति बेला जति बेला हाम्रो चाहिँ अन्न अनाजको उत्पादनको अवस्था थिएन त्यति बेलादेखि नै हाम्रा पुर्खाहरूले यो माघे सङ्क्रान्तिको दिन तरुल, कन्दमूलहरू, भ्याकुरहरू आदि इत्यादि शिकार खेलेर जिउने चलन थियो। त्यति बेलादेखि नै मगर समुदायले, मगरहरूको प्राचीन पुर्खाले यो माघे सङ्क्रान्ति आफ्नो चेलीबेटीहरूलाई बोलाएर पूजाआजा गरेर यो गिठा भ्याकुर आदि इत्यादि फलफुल खाएर मनाउने चलन सुरुवात गरेदेखि अहिले त्यति बेलादेखि यो सुरुवात भयो र त्यसभन्दा अगाडि यस्तो चाडपर्व मनाउने कुनै विकास भएको थिएन। आजको माघे सङ्क्रान्तिको उपलक्ष्यमा हाम्रा अतिथि महोदयज्यूहरू र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण दिदी दाजुभाइ दिदीबहिनीहरूलाई माघे सङ्क्रान्तिको उपलक्ष्यमा हार्दिक हार्दिक
रात्रि भोजको समेत व्यवस्था रहेको उक्त कार्यक्रममा माघे संक्रान्तिको अवसरमा आफ्नो गाउँघरको झझल्को दिलाउने गरी मगर समाज इजरायलकी उपाध्यक्ष विष्णु पुन, संस्थाका सदस्यहरू विष्णु गर्बुजा, सहारा थापा, राधा आले, शान्ता राणा मगर, तारा गर्बुजा, भगवती मगर, सुमित्रा राणा, चन्द्रा पुलामी लगायतकाहरूले पार्टी प्यालेसमै गई तयार गरिएका सेलरोटी, तरुल, अचार, माछा लगायत नेपाली स्वादका स्वादिष्ट परिकारहरू रात्रिभोजमा समावेश गरिएका थिए। नेपाल मगर समाज इजरायलका सदस्य द्वय धनकाउछा मगर र लता पुनद्वारा अत्यन्तै मनोरञ्जनात्मक शैलीमा सञ्चालन गरिएको उक्त कार्यक्रमको औपचारिक तथा पहिलो चरणको कार्यक्रममा इजरायलमा रहेका स्थानीय मगर कलाकारहरूले गीत संगीत तथा विभिन्न सांस्कृतिक नृत्य प्रस्तुत गरेका थिए। कला प्रस्तुत गर्ने स्थानीय कलाकारहरूमा पूर्णिमा पुन मगर, खिमा पुन मगर, विष्णु गर्बुजा मगर, विष्णु बहादुर पुन मगर, मनिषा पाइजा मगर, दिना थापा मगर, लालकुमारी पुन मगर, प्रिया थापा मगर, चिका शेरपुन्जा मगर रहेका थिए। कार्यक्रममा विशेष गरी मगर जातिको संस्कृति झल्किने लोक नृत्य र गीत संगीतहरू प्रस्तुत गरिएका थिए।
सधैँभरि।
आहा मनकारीलाई मनकै छ सलाम, तिमी नै हौ मनको देउता, तिमी नै हौ चारै धाम। मनकारीलाई मनकै छ सलाम, मनकारीलाई मनकै छ सलाम। तिमी नै हौ मनको देउता, तिमी नै हौ चारै धाम। मनकारीलाई मनकै छ सलाम, मनकारीलाई मनकै छ सलाम। तिमी नै हौ मनको देउता, तिमी नै हौ चारै धाम। मनकारीलाई मनकै छ सलाम, मनकारीलाई मनकै छ सलाम। सेतीमाथि सलाला तिम्रै मुहार देख्छु झलला, सेतीमाथि सलाला तिम्रै मुहार देख्छु झलला। आहा गुणको पैसो तिर्न पाए त धन्य हुन्थे ज्यानले सधैँ यस्तै माया लाए त। गुणको पैसो तिर्न पाए त, गुणको पैसो तिर्न पाए त धन्य हुन्थे ज्यानले सधैँ यस्तै माया लाए त। गुणको पैसो तिर्न पाए त, गुणको पैसो तिर्न पाए त धन्य हुन्थे ज्यानले सधैँ यस्तै माया लाए त। गुणको पैसो तिर्न पाए त, गुणको पैसो तिर्न पाए त। सेतीमाथि सलाला तिम्रै मुहार देख्छु झलला, सेतीमाथि सलाला तिम्रै मुहार देख्छु झलला। आहा खुल्ने छैन परान रहन्जेल, मुटुभित्रै राख्छु तिमीलाई सेतीमाथि बहुन्जेल। फुल्ने छैन परान रहन्जेल, फुल्ने छैन परान रहन्जेल, मुटुभित्रै राख्छु तिमीलाई सेतीमाथि बहुन्जेल। फुल्ने छैन परान रहन्जेल, फुल्ने छैन परान रहन्जेल, मुटुभित्र राख्छु तिमीलाई सेतीमाथि बहुन्जेल। फुल्ने छैन परान रहन्जेल, फुल्ने छैन परान रहन्जेल। सेतीमाथि सलाला
मित्रहरूलाई एकपटक पूर्ण फेरि जोरदार ताली जाओस् हाम्रो कलाकारहरूको निम्ति। सेती माझी सलल तिम्रै माया देख्छु झलल भन्दै हुनुहुन्थ्यो कलाकारहरूले, तर म त आडैमा साली छिन्, सालीलाई देख्छु झलल, सपनीमा पनि साली, विपनीमा पनि साली, अहिले त नजिकै छिन्। सालीको निम्ति मैले एउटा सानो मुक्तक प्रहार गर्न मन लाग्यो। नेप्ती चेप्ती जे भए नि काली भन्दा कस्तो लाग्छ, नेप्ती चेप्ती जे भए नि काली भन्दा कस्तो लाग्छ, जिस्किएर चुस्स छोई साली भन्दा कस्तो लाग्छ।
सञ्चालन गरिएको अनौपचारिक कार्यक्रम अन्तर्गत डिस्कोमा झुम्ने अवसर प्राप्त गरेका थिए। डिस्को बिहानको 3:30 बजेसम्म चलेको थियो। हस्त दर्शकवृन्द, हामी आजको यस कार्यक्रमको अन्त्यमा आइसकेका छौं। यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रम हेरेर आफ्ना सल्लाह सुझाव तथा प्रतिक्रियाहरू दिन नभुल्नुहोला। यहाँहरूको सल्लाह सुझाव नै हाम्रो मार्गदर्शन हुनेछ। आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता सुभद्रा भण्डारी लगायत सम्पूर्ण नेपाल इजरायल .नेट युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यहाँको समय शुभ रहोस्।
यो एकदमै नयाँ सङ हो, my coming album mix by DJ Bipin. नयाँ song, everybody enjoy.